आदरणीय दर्शकवृन्दमा तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी फेसबुक पेजमा। आदरणीय दर्शकवृन्द, आज भने मैले एउटा जुन नेपालमा भइरहेको जुन यो अन्तरिम सरकारले गरेका कार्यहरू मैले तपाईँलाई आज जस्ताको तस्तै लिएर आएको छु। केही वर्ष अगाडि केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुँदाखेरि यो जुन दसैँ लगत्तै एउटा ठुलो वर्षा भयो, त्यतिखेर धेरै मानिसको ज्यान गयो र धेरै मान्छेले त्यतिखेर शास्ति भोग्नु परेको थियो। आदरणीय दर्शकवृन्द, यो आज 82 सालको दसैँको समयमा भने एउटा ठुलो वर्षा भयो र वर्षा पनि एकदमै निरन्तर भयो, जुन हरेक राजमार्गहरूमा रातको समयमा यातायात बन्द गर्नुभएको थियो उहाँले। त्यो सँगसँगै अनि विभिन्न सेना प्रहरीहरूलाई चाहिँ जुन उहाँले विशेष गरी रातभरि खट्न चाहिँ एउटा आग्रह गर्नुभएको थियो भने गाडी पहिरो आउने समय छ भने विभिन्न टेलिफोन सेवाहरू पनि उपलब्ध गराउनु भएको थियो र जहाँ छ सोही ठाउँमा बसिदिनु हुन आग्रह सँगसँगै विभिन्न सरकारी कार्यालयहरू पनि बन्द गर्नुभएको थियो र उहाँहरू घर दसैँमा घर गइसकेका व्यक्तिहरूले फेरि अफिस तुरुन्तै आउन नपरोस् र विभिन्न बाटोमा यातायातमा अवरुद्ध परेर जुन जनधनको क्षति हुन नपाओस् भनेर उहाँले त्यो निर्णय पनि लागू गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, यदि गरियो भने जे पनि हुँदो रहेछ नि त भन्ने एउटा यो सरकारले राम्रो पुष्टि गरिरहेको छ।